यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता खिमलाल भट्टराई हुनुहुन्छ। भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
होइन, बालेन सरकारले भनौँ वा चाहिँ अहिले संवैधानिक परिषदले न्यायालयमा क्रमभङ्गता गरेर चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। संसदीय सुनवाई समितिमा उहाँका विरुद्ध उजुरी आह्वान गरिएको अवस्था छ। अब हिजो राजनैतिक दलको हस्तक्षेप थियो, न्यायालयमा दबदबा थियो, अब चाहिँ न्यायालयलाई सफा बनाउनु पर्छ भन्ने उहाँहरूको लक्ष्यसहित सिफारिस गरिएको भनेर चाहिँ कानुनविदहरूले अहिले व्याख्या विश्लेषण गर्दैछन्। यहाँलाई कस्तो लाग्यो?
अब अहिले चाहिँ अब यो समग्रमा अहिलेसम्मको बालेन सरकारको चाहिँ चल्ने तरिका हेर्दाखेरि यो चाहिँ अब लोकतन्त्रको स्थापित मूल्य र मान्यता विपरीत गएको देखिन्छ र उहाँहरू सर्वसत्तावादी र एउटा अधिनायकवादी ढङ्गले चल्न खोजेको त प्रष्ट देखियो। उहाँले चाहिँ अब संवैधानिक परिषद को जसरी चाहिँ उहाँले अध्यादेश ल्याएर जुन प्रावधानहरू राखेर अगाडि बढ्न खोज्नु हो, यसबाट त्यही नै पुष्टि हुन्छ। र अर्को कुरा, अहिलेसम्म चाहिँ बालेन सरकारले जे जति कामहरू गर्यो, हामीले हेर्दाखेरि जे जे जति कामहरू गरेको छ र जे जस्तो तरिका अप्नाएको छ, यसबाट बालेन सरकारप्रति जनतामा पनि जुन खालको एउटा आशा र विश्वास थियो त्यो पनि धर्मर्थ भइ नै सक्यो। हामीले गल्ती गऱ्यौँ भन्ने ठाउँमा उहाँहरूले पुर्याइ नै सक्नुभयो। उहाँले चाहिँ चार पाँचवटा तपाईँले पछिल्लो संवैधानिक परिषद त छँदैछ, त्यो त उहाँहरूले गलत गरि नै हाल्नुभयो उहाँहरूले।
होइन, सबैले कम्फर्टेबल त खोज्छन् नै। 2077 सालमा तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि दुईजनाले निर्णय गर्न पाउने गरी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना र प्रधानमन्त्रीले नै भकाभक सिफारिस गर्ने गरी त ल्याउनु भएको थियो नि त, होइन अध्यादेश?
होइन, त्यस्तो चाहिँ नि त्यो परिस्थिति त्यो फरक हो, अहिले उहाँहरूको परिस्थिति फरक हो। र अब त्यति बेलाको हिजो विगतमा चाहिँ गल्ती भयो नै भने पनि त्यसको पनि समीक्षा गर्नुपर्छ। तर संवैधानिक परिषदको मान्यता हामीले कसरी किन स्थापित गर्न खोजियो, किन संवैधानिक परिषदबाट यस्ता महत्त्वपूर्ण नियुक्तिहरू गर्न खोजियो भन्ने कुरा चाहिँ त्यो कुरा मुख्य कुरा हो। हामीले चाहिँ लोकतन्त्रलाई बलियो बनाउन खोजेको हो, हामीले चाहिँ संस्थालाई बलियो बनाउन खोजेको हो र चाहिँ एउटा खास ठाउँहरूमा पोलिटिकल इन्फ्लुएन्स नहोस्, त्यो मेरिटोक्रेसीमा त्यो जाओस् भन्ने उद्देश्यको लागि संवैधानिक परिषदबाट निर्णय गरेर त्यस्ता व्यक्तिहरू अथवा त्यस्ता संस्थाका प्रमुखहरू चाहिँ हामीले बनाउने भनेर त्यो संवैधानिक एउटा चाहिँ मान्यता, संवैधानिक एउटा त्यो प्रावधान चाहिँ राखेर अगाडि आएको हो। हाम्रो मूल उद्देश्य भनेको राज्यका मूलभूत ठाउँहरूमा चाहिँ त्यो मेरिटोक्रेसीको रूपमा चाहिँ त्यो अगाडि बढोस्, त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप नहोस् भन्ने चाहिँ त्यसको मूल आशय हो। त्यो कुरालाई त हामीले स्थापित गरेर जानु पर्यो।
होइन, राजनीतिक हस्तक्षेप भएको छ अहिले न्यायालयमा।
हिजो कहीँ कतै कमजोरी भएको छ भने पनि त्यसको हामीले समीक्षा गर्नुपर्ने हुन्छ। तर हाम्रो असल परम्पराहरूलाई भत्काउन मिल्दैन, लोकतन्त्रको मूल्यलाई हामीले चाहिँ कमी हुन दिनु हुँदैन। संवैधानिक केही मान्यताहरू छन्, त्यसलाई चाहिँ बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिले चाहिँ बालेन सरकारले जुन अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश ल्यायो र त्यसमा जस्तो प्रावधान 50% निर्णय गर्न सक्ने भन्ने खालको प्रावधान जसरी ल्याइयो नि, त्यो त एउटा चाहिँ बहुमतीय जुन सिद्धान्त हो नि त्यसको त विपरीत गयो। त्यसकारणले उहाँहरू जसरी चल्न खोज्दै हुनुहुन्छ, उहाँहरूले त आखिरी मेरिटोक्रेसी भनेर भन्नुभयो, तर उहाँहरू स्वयं चाहिँ आफ्नो मान्छेको खोजी गर्न थाल्नुभयो। त्यो नै उहाँको व्यवहारको चाहिँ एउटा खोट हो। त्यसकारण उहाँहरू जसरी चल्न खोज्दै हुनुहुन्छ, उहाँहरूले जुन जुन निर्णय गर्नुभयो नि त्यो गलत हो।
होइन, उहाँहरूले त भन्नुभएको छ क्या न्यायालयमा चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्नेछ, न्यायालयमा सुधार गर्नुपर्नेछ। हिजोका राजनीतिक नियुक्तिहरूलाई चाहिँ अब 1594 नियुक्ति त खारेज भएका छन्, यद्यपि मुद्दा परेको छ, त्यसले अब न्यायाधीशहरूले के गर्नुहुन्छ, अदालतले के गर्छ त्यसको फैसला त पछि आउला, त्यो हेर्न बाँकी छ। तर सुशासनको विषयमा चाहिँ नो कम्प्रोमाइज भन्ने छ क्या सरकारको मेन मोटो।
त्यो कुरा चाहिँ उहाँहरूले भन्ने एउटा गर्ने तरिका चाहिँ अर्को देखियो। उहाँहरूको भन्न चाहिँ उहाँहरूले अब यहाँ सुशासनको लागि भनेर नारा चाहिँ सुशासनको दिनुभयो, तर कुशासनको सुरुवात आफैले गर्नुभयो। सुरुबाट नै राजनीतिक नेतृत्वको प्रतिशोधपूर्ण गिरफ्तारी उहाँले गर्नुभयो। सुकुम्बासी बस्तीमा चाहिँ बिना छानबिन हठात र बलात् डोजर चाहिँ चलाउने काम उहाँहरूले गर्नुभयो। ठुला व्यापारी व्यवसायीहरूलाई आतङ्कित बनाउने गिरफ्तारी गर्ने काम पनि उहाँहरूले गर्नुभयो। विद्यार्थी युनियन, ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने खालका निर्णयहरू पनि उहाँहरूले गर्नुभयो।
सामाजिक सञ्जाल मिडियामाथिको जुन अङ्कुश हो त्यो कुरा पनि हामीले देखि नै हाल्यो। पछिल्लो चाहिँ नि यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश, अरू अध्यादेशहरू र जुन तरिकाबाट उहाँहरू चल्न खोज्दै हुनुहुन्छ, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ उहाँहरूको बाटो भनेको चाहिँ सर्वसत्तावादी बाटो हो, अधिनायकवादी बाटो हो। यसले न त लोकतन्त्रलाई बलियो बनाउँछ, न जनतालाई अधिकार सम्पन्न बनाउँछ, न त आजको चाहिँ नि जनताको अपेक्षा बमोजिम विकास र समृद्धि नै अगाडि बढ्छ, जनताको जीवनमा नै परिवर्तन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन सरकार जसरी अगाडि बढ्न खोजिरहेछ यो गलत छ र उहाँहरूले आफूलाई सच्याउनुपर्छ, त्यही नै हो।
अब अहिले नेकपा एमाले चाहिँ कसरी हेरिरहेको छ यी गतिविधिहरूलाई? तपाईँहरू त एकदम कमजोर हुनुहुन्छ प्रतिपक्षीका हिसाबले पनि, होइन? नेकपा एमाले त निकै ठुलो बलिदान खायो नि त यो निर्वाचनमा है।
होइन, हामी आफू चाहिँ सम्हालिँदैछौँ र हामी आफू सम्हालिएर आफूलाई चाहिँ समयानुकूल परिवर्तन गरेर अनि हामीले चाहिँ नि यो सरकारका चाहिँ गतिविधिहरूलाई त्यस बमोजिम जवाब दिने तयारी हामीले गरि नै रहेछौँ। यो सरकारको यो ढाँचाकाचाले यो सरकार अगाडि जान सक्दैन। र अर्को कुरा हामीले चाहिँ यी विषयहरूलाई यसको खण्डन मण्डन त हामीले गरि नै रहेछौँ, तर पनि के हो भने सरकारको 100 दिनसम्म चाहिँ नि कम्तीमा पनि यो लोकतन्त्रको मान्यता छ, 100 दिनसम्म चाहिँ पर्खिने र हेर्ने भन्ने, अहिले त त्यो पनि गर्न पाइएन। सरकार यसरी अगाडि बढ्यो जुन गतिविधिले गर्दाखेरि चाहिँ नि जनतामा एउटा आतङ्क सिर्जना हुने स्थिति बनि नै सक्यो र जनविरोधी निर्णय गर्ने तरिका अपनाउने
जनतामा आतङ्क सिर्जना भन्दा पनि जनता त खुसी छन् कि अहिले बालेन सरकारको काम देखेर सबै हर्षविह्वल छन् नि जनताहरू त, होइन?
त्यो त तपाईँले चाहिँ यो एकदमै गलत भन्नुभयो।
होइन खिमलाल भट्टराईजी, तपाईँलाई थाहा छ, हेर्नुहोस् त अहिले सुकुम्बासी बस्तीमा होइन अव्यवस्थित बसोबासीहरूलाई हटाइएको छ, कतिपय वास्तविक सुकुम्बासीको लगत लिएर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न खोजिएको छ।
त्यो
हिजो त तपाईँहरूका भोट ब्याङ्क रहेछन् ती भनेर आरोप लागिरहेछ नि त अहिले।
छोडिदिनुहोस्, त्यो केही उहाँहरूले केही गर्न खोज्नु भएको छैन। उहाँहरूले हटाउनु भयो, हटाउनु चाहिँ हटाइहाल्नु भयो। उहाँहरू जुन हिसाबले हटाउनु भयो, बलात् रूपमा चाहिँ डोजर प्रयोग गर्नुभयो। र अर्को कुरा तपाईँले त्यहीँ हेर्नुहोस् न, सुत्केरी महिलाहरूको रुवाबासी हेर्नुहोस्, वृद्ध बाबाआमाहरूको रुवाबासी हेर्नुहोस्, बालबच्चाहरू, उहाँहरूले त त्यो खतमै गर्नुभयो नि, उहाँहरूमा त अलिकति पनि मानवीयता देखिएन। उहाँहरूले त्यही काम गर्न सक्नुहुन्थ्यो, तर उहाँहरूको स्क्रिनिङ गरेर एउटा चाहिँ वास्तविक सुकुम्बासीको व्यवस्थापन गरेर गरेको भएदेखि वाहवाही भइहाल्थ्यो। तर उहाँहरूले स्क्रिनिङको आवश्यकता ठान्नु भएन, व्यवस्थापनको आवश्यकता ठान्नु भएन, 81 डोजर चलाउने काम गर्नुभयो। त्यो त अमानवीय, एउटा चाहिँ मानवाधिकार विरुद्ध एउटा अमानवीय गतिविधिमा सरकार उत्रियो। त्यस कारणले कहाँ चाहिँ वाहवाही छ? देशभरि तपाईँले जुलुस निस्केको देख्नु न, गरिब जनताको चाहिँ गरिब मार भनेर चाहिँ अनि वाहवाही भन्नुहुन्छ, कसले वाहवाही गरे?
गरिब मारा हो यो सरकार।
केही सीमित उहाँका मान्छेहरू मिडियामा वाहवाही गरेर हुन्छ, जनतामा आतङ्क आएको छ। आज जनता चाहिँ आहत एउटा फिल गरेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो बालेन सरकारले आफ्नो कार्यशैली बदल्नुपर्छ। यदि बदलेन भने यसको आयु छुट्टियो। अब त्यही बुझ्नुहोस्,
होइन, कसरी आयु छुट्टिन्छ? 5 वर्ष त आयु छँदैछ नि।
जनता सडकमा उत्रिसकेपछि कसरी हुन्छ भन्ने कुरा त तपाईँले देखिहाल्नुभयो नि।
मात्र 23 र 24 को अझै पनि रापताप छँदैछ होइन मनमा।
हो, भाद्र 23 र 24 पनि एउटा घटना हो, एउटा उदाहरण त्यो पनि हुनसक्छ। तर बालेन सरकार जसरी आएको छ नि त्यसै गरी यो छिट्टै चाहिँ फेरि फर्किने स्थिति नआउला भन्न सकिन्न। जनतामा चाहिँ एउटा आतङ्क स्थिति छ, आशा र भरोसा त्यो भत्किसक्यो।
होइन खिमलाल भट्टराईजी, त्यो आशा नगरौँ, त्यो गर्दाखेरि फेरि देशमा अर्को दुर्भाग्य हुन्छ। यसलाई नै सफल बनाउनुतिर लाग्नुपर्छ सबै मिलेर।
उहाँहरू सफल हुनु भनेको उहाँहरूको आफ्नो कार्यशैली बदलेर उहाँहरू लोकतन्त्रमा प्रतिबद्ध हुनु पर्यो, संविधान र कानुन बमोजिम हिँड्नु पर्यो। संविधान र कानुनलाई धज्जी उडाएर देशको चाहिँ राज्य चलाउँछु भनेर हुन्छ। प्रधानमन्त्री चाहिँ संसदमा बोल्ने होइन, अनि चाहिँ जनतालाई कुनै अपिल छैन, यत्तिकै चाहिँ फेसबुकमा लेखेर प्रधानमन्त्री चल्छ। यो लोकतन्त्रमा जनतालाई अपिल गर्ने कुरा पनि हुन्छ।
होइन, प्रधानमन्त्रीको त हिजो एउटा राम्रो फोटो आएको छ नि त फेसबुकमा, तस्बिर हेर्नुभयो सेतो ड्रेसमा?
चल्छ प्रधानमन्त्री फोटोले देश चल्छ। उहाँको व्यक्तित्वप्रति मलाई भन्नु केही छैन, तर के हो भन्दाखेरि यो उहाँ चाहिँ लोकतन्त्र बमोजिम चल्नुपर्छ, लोकतन्त्रको मूल्य हुन्छ, मान्यता हुन्छ, त्यस बमोजिम हिँड्नु पर्यो। हामीले लडेर लिएर आएको लोकतन्त्र हो, त्यसको भावलाई उहाँले संविधान त्यसै बनेको होइन नि, यसमाथि यसको यो संविधान ल्याउनु बनाउनु हामीले संविधान सभाबाट आएको संविधान हो, यसलाई कुल्टिने लोकतन्त्र भनेको हामीले लडेर लिएर आएको लोकतन्त्र हो नि। यसमाथि जनताको रगत र पसिना छ, त्यस कारणले त्यस बमोजिम हिँड्नु पर्यो नि। आज उहाँ जसरी हिँड्दैछ नि यो चाहिँ यो होइन र यसले जनतालाई सन्तुष्टि दिन्न, देशको आवश्यकता पनि पुरा गर्दैन, यो बुझ्नुहोस्।
हस् हस् खिमलाल भट्टराईजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।